N4 को इक्जाम दिनु जाँदा यत्रो भिड हुन्छ भनेर सोचेको थिएन है मैले। आज N4 को इक्जाम अनि केटाहरू चाहिँ फिल्म सुटिङ गर्न जान लाग्यो भन्दा बढी बनेर हिँडिरहेको थियो कि, अनि म चाहिँ फेरि के काम ने, त्यही हो आफ्नो प्रशंसा के गर्नु। अनि टक्क लगाएर दुईटा ट्याक्सी बोलाएर चार चारजना भएर हामी चाहिँ लाग्यौँ हाम्रो इक्जाम दिने ठाउँतिर। केटाहरू पास हुन्छु भने ढुक्क छन् कि फेरि यहाँ। त्यहाँबाट 20-30 किलोमिटरको बाटो पछि फाइनली आइपुगेँ हाम्रो डेस्टिनेसनमा। ट्याक्सीबाट ओर्लेर यसो दायाँ बायाँ हेरेको त यतापट्टि त मान्छेहरूको चित्र पनि यस्तो रहेछ कि पुरै N4मा फेल हुनेहरूको हालत यस्तो हुन्छ अरे। यो कम्पनीलाई चाहिँ आज मोज छ कि यस्तो भ्याइने भए छ नि यहाँ कम्पनीमा। आज वासरुम जान पनि पालो पाएको थिएन हौ, यस्तो प्याक थियो नि आज त इक्जामले गर्दा पनि होला। त्यहाँबाट कफी खाएर हामी चाहिँ डाइरेक्ट लाग्यो हाम्रो इक्जाम दिने हलभित्र। मैले भने नि टोयलेट यति भिड हो कि यहाँ यस्तो छ कि हालती। नेपालीहरूले यस्तै गर्दाखेरि हो कि नेपालीहरूको नाम बदनाम हुने चाहिँ। खाएपछि कमसेकम गोजीमा हाल्नु कि गोमी बाकुम लगाएर हाल्नु, कस्तो व्यवहार हो कि यो नेपाली हो कि यस्तो व्यवहार सकेको चाहिँ। हाम्रो जेउजू क्लासको केटाहरूको हालत यस्तो छ कि टप हान्ने भनेर बसिरहेको छ नि। यता फेरि इक्जाम दिन हतार भएका मान्छेहरूको पीडा छुट्टै छ कि फेरि ट्यालेन्ट भएपछि यस्तै हो कि। मलाई पनि के टिप्स दियाउ नि त भनेर भनेको केही युजफुल हुने टिप्सै दिँदैन नि केटाहरू, आफै मात्र पढ्न खोज्छन्। अनि लास्टमा फाइनली सबैजनाले भेडा बाख्रा कोचा जसरी कोचायो होइन। हामी पनि के काम भनेर सुरुङबाट भित्र हुँदै यस्तो बवाल स्टेडियमभित्र रहेछ कि इक्जाम चाहिँ फेरि हेर्दा त बवालै थियो है। जति बवाल भए पनि लिसनिङको बेलामा मुभी हलमा छिरा जस्तो थियो आवाज पनि पुरै। फाइनली इक्जाम पनि सकियो अनि ठिकै भयो इक्जाम चाहिँ। अनि टक्क लगाएर बाहिर चाहिँ केटाहरूको ओपिनियन लिन जान मन लागिरहेको थियो होइन।
मेरो चाहिँ होइन राम्रोसँग पढाएको थिएँ मैले चाहिँ, जस्तो पढाएको थिएँ त्यस्तै त्यस्तै आएको थियो। खान्जी चाहिँ बढी गरिदिनु पऱ्यो क्या, खान्जी नै थोरै थियो है, फिक्स पास हुन्छु।
धेरै तयारी गरेको थियो, खान्जी पनि मलाई धेरै आउँथ्यो, मलाई आउने खान्जी चाहिँ यहाँ आएन कि।
पास हुन्छ, पास।
ए इक्जाम यस्तै भयो, अब तलमाथि यो ठाउँ मलाई मन परायो फेरि आउँछु।
अब एन्सरमा भेटौँ ल।
एन्सरमा पास
एकदम पास।
इक्जाम खै यार पास हुन्छ कि फेल?
गर्नु अब म पनि अब लगभग लगभग यहाँ फेरि पनि आउनु परिरहेको छ होइन।
इक्जाम सकिँदाखेरि 7:30 भएको थियो। अनि टक्क ट्याक्सी बुक गरेर फेरि लाग्यो हामी चाहिँ होस्टेलतिर। मेरो 7500 चाहिँ खेरै होला जस्तो छ। अनि जहिले के का टेन्सन भनेर टक्क लाएर हामी चाहिँ नेपाली पसल गयौँ बाहिर खाना खानलाई। इक्जाम पनि बिग्रेको अनि भित्र आएर खाना बनाउने जाँगर कसलाई लाग्ला खै। त्यही भएर टक्क लाएर सुनको थालमा एक थाल खाना चाटिङ चुटिङ पारेपछि मात्र हो कि पेटलाई आनन्द भएको। त्यही हो गाइज, इक्जामको टेन्सन त लिनुपर्छ भए पनि त्यति साह्रो नलिनु होला। हामी मेनली पैसा कमाउन आएको यहाँ, इक्जाम बिस्तारै बिस्तारै पास भइहालिन्छ होइन, त्यसमै खुसी हुनु होला मेरो साथी जस्तै। अनि तपाईँहरूको इक्जाम चाहिँ कस्तो भयो त कमेन्ट सेक्सनमा भन्नु होला। See you in the next video.